होटल के अरे कन्स्ट्रक्सन भनेर आउने अनि त्यसपछि होटलमा काम गर्ने भनेको थियो क्या। तर लास्ट याद आइरहेको छ यार नेपालको त्यो दिनहरू है, त्यो दिनहरू सट्ट डुलिन्थ्यो खाइन्थ्यो होइन। अनि त्यसपछि 6 दिन मैले काम पाएको, दाइहरूले 12 दिन, अरू केटाहरू अझै होस्टलमा छ, तिनीहरूले कहिले कहिले पाउँछ, कति कतिले पायो, एक दुईजना माया गरिदिनु होला नेपाली बाबुलाई भन्ने, यानि कि म होइन। सर्पो पाउँछ यार साँच्ची यार। ओहो चप्पल लाएर नहिँड्नु पऱ्यो भने तर जुत्ता लाउँदा लाउँदा वाक्कै। 7 बजिसक्यो यार, हेर्नु न दिन 7 बजे पनि भने यस्तो चप्पल लाएर ल्याउँदा हुन्छ है, जो जो आउँदै हुनुहुन्छ विदेशमा सिम्पल ल्याउँदा हुन्छ क्या लुगाहरू त।
Subscribe to my channel.
Hello guys है, welcome back to my new episode of vlog. अनि जो जो नयाँ आउनु छ, जो जो पहिलोचोटि मेरो भिडियोमा आउनु भएको छ, सब्सक्राइब गरेर बेल आइकन ट्याम बजाइदिइहाल्नु नि त गाइजहरू। अहिले चाहिँ म फेरि मेरो नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु होइन। जस्तो जस्तो भए पनि भिडियो यस्तो जस्तै छ। ओहो यहाँनिर त उ रहेछ के अरे यो घरमा क्या के भन्छ साउनी रहेछ ऊ त्यहाँनिर। अनि गाइज है, अनि त्यस्तै हो, हामीलाई चाहिँ सारेर पर होटलदेखि यहाँनिर आएको छौँ, तपाईँलाई थाहा नै छ होइन, मैले भनिसकेको कुरो हो। अनि यहाँनिर म उधोपट्टि बस्छु, ट्याक्क यताबाट बस्छु होइन। यो पर्सनल बोसको घर हो, त्यही भएर म मजाले देखाउन चाहिनँ होइन, किनकि पर्सनल हुनसक्छ, पछि फेरि भोलि गएर देख्यो भने मलाई गाली गर्न सक्छ क्या, अनि त्यही भएर चाहिँ मैले देखाउन चाहिनँ। अनि म फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज पनि केही इन्फर्मेसन भिडियो दिन चाहन्छु, अनि त्यसमाथि मलाई त्यही भएर सबैले सब्सक्राइब गरेर छिटो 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 गाइजहरू 10K subscriber, 10K subscriber जसरी भए पनि पुऱ्याइदिनु पऱ्यो, बोसको घर चाहिँ यो होइन, ठिक छ। अनि हामीहरू चाहिँ अहिले म फेरि कस्तो हावा चलेको, आउँदै गर्नु है, जाँदै गर्छु म, खतरा हावा चल्यो है। भर्खर नआएर निस्किएको, भर्खर नआएको होइन, अघि आउने बित्तिकै जहिले दिनै पछि नुहाउनु पर्दो पर्छ है, किन भन्दा चाहिँ त्यही हो, अब काममा पेलान हुन्छ, त्यही भएर ननुहाइन्छ। अनि त्यही भएर चाहिँ हावा चल्यो क्या फेरि, कस्तो अघि नै निस्क्यौँ भनेको, अहिले चाहिँ 6:30 7 बज्न आँटिसक्यो त दिन हेर्नु यस्तो छ है। यतातिर खासै बेलुका रातिको बेलुका बेलुका हुँदैछ, राति राति हुँदैछ, तर अँडेर भएको छैन, 6 बजेर 7 बजिसकेर पनि। अनि त्यही हो, म चाहिँ अहिले सिधै हामीहरू म रुमबाट झर्दैछु सिधै उधो समुद्र साइडतिर जाने, त्यतिर हो, गफ गर्दै जाने हो, गफ हान्ने हो होइन। अब यो चाहिँ यो गाडी चाहिँ टक्क पाएर होइन, यो गाडी चाहिँ के भन्छ टक्क खाना मिल्ने बस्नु मिल्ने, सायद किचन पनि होला यो गाडीभित्र है, त्यस्तो टाइपको लाग्यो। दामी लाग्छ यस्तो गाडी, दामी हुन्छ नि है लङ टुर जानु, यस्तो पो ठिक हुन्छ त यार। त्यो गाडी आज पनि म केही इन्फर्मेसन भिडियो लिएर आएको छु, अनि उपस्थित फेरि मेरो चिल भिडियो नै हुनेछ होइन, यताउता ह्यान्थुङ ढ्यान्थुङ भिडियो हुन्छ, मन पराइदिनु होला। कतिले कमेन्टमा के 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 भन्नुभएको छ होइन, तर मेरो बानी यस्तो हो, बानी यस्तो होइन, भिडियो यस्तो टाइपको बनाइदिन्छु होइन, अलिकति पहिलेदेखि त्यस्तै बनाउने बानी भएर होला। त्यही नि अब जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब होइन, लाइक गरेर जानु होला। अनि म एडिट गर्ने पनि भ्याउँदिनँ क्या कामले गर्दाखेरि। अब अहिले 3 बजे छुट्टी हुन्छ, 3 3:30 न त कहिले 4-5 बज्छ छुट्टी हुन्छ। अनि एकछिन नुहायो यताउता गरेर 1-2 घन्टा गइहाल्छ। अनि त्यसपछि निस्कियो, अनि निस्किएर अनि त्यही फ्री टाइममा 2-3 घन्टाको फ्री टाइममा त भिडियो बनाउने हो। अनि बेलुका फेरि आएर खानासाना खाएर बेलुका अनि गुटुङ टुङ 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 होइन, एडिट सिडिट नअनिक ड्याङ ड्याङ भिडियो हालिदिन्छु। अनि अलिअलि नराम्रो कहीँ बोले जस्तो लागेको छ भने चाहिँ मलाई त थाहा हुन्छ नि त, भिडियोमा कहाँ बोलेको छु, यहाँ बोलेको छु मैले नराम्रो भन्ने हुन्छ। अनि त्यति बेला चाहिँ म त्यहाँ चाहिँ कट गर्छु, अनि त्यतिकै म एडिट गरेर हालिदिन्छु। त्यही भएर चाहिँ अब होइन भिडियो लामो पनि हुनसक्छ, त्यस्तो एडिट पनि नहुनसक्छ। त्यही हो गाइस, मन पराइदिनु होला, हेरिदिनु होला होइन। तपाईँहरूको नेपाली प्यारो दाजुभाइ परे म अरे, अनि कसको नाति कसको होइन छोरो होइन, त्यस्तो उमेरको परियो, त्यही भएर सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ जो जो। म चाहिँ त्यो अगाडि भन्न चाहन्छु होइन, बेल आइकन ड्याङ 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 हानेर छिटो छिटो 110K subscriber, 100K subscriber हाम्रो पनि पुगोस् न हौ, हाम्रो पनि पुगोस् न यार। अर्कोमा त पुगेको देखिन्छ त यार, हाम्रो पुग्दैन कि क्या हो यो युट्युब च्यानलमा कहिले पनि। ल फाइनली समुद्र आइपुगिसकेको छु है। अनि आज पनि म केही बातहरू तपाईँहरूसँग गर्न चाहन्छु, मैले भोगेको कुराहरू अहिलेसम्म भन्न चाहन्छु होइन। वा ऱ्याप हान्थ्यो कि मैले त, तर यताबाट हान्दाखेरि चाहिँ कस्तो आउँदो रहेछ भिडियो, अलिकति एन्टी लाइट आउँछ होला कालो। ल समुद्र देखाउँदै भिडियो खिच्छु भनेको, एकचोटि म चेक गर्छु ल, एकचोटि चेक गरेर म आइहाल्छु। एक सेकेन्डको भिडियो खिच्छु अनि म आइहाल्छु। कस्तो यहाँनिर एन्टी लाइट आएन भने चाहिँ म यस्तो गरेर भिडियो बनाउँछु, आयो भने चाहिँ म यता फर्केर भिडियो बनाउँछु। सायद यताबाट एन्टी लाइट आउँछ नि होला, एकछिन, एक मिनट है, एक सेकेन्ड है।
एङ्गल बल्ल मलाई थाहा भयो नि त हो, यस्तो तरिकाले खिच्यो भने चाहिँ अन्त मैले खिच्नु त अस्तिदेखि भिडियो खिचिरहेको हो, यस्तो तरिकाले खिच्यो भने चाहिँ होइन टक्क पारेर अनुहार क्लियर आउँदो रहेछ अनि एन्टी लाइट नपर्दो रहेछ है। आज त छैन त हौ त्यो के अरे बल्छी हान्नेहरू, आज पानीको छाल धेर भयो र होला है। अन्त जहिले यस्तै हो, पानी यस्तो छाल हुलुक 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 आइरहन्छ क्या। त्यो गाइस मैले चाहिँ अब के भन्न चाहनु आँटेको छु भने चाहिँ नि होइन, अनि मैले अस्ति एउटा भिडियो हालेँ होइन, how I came something Croatia, अनि त्यसपछि क्रोएसियाको प्रोसेसिङ टाइम होइन, यताउता मैले त्यो नेपाल हुँदाको मैले भोगेको कुराहरू क्रोएसिया आउन्जेलसम्मको मैले भिडियो हालिसकेको छु, गएर हेरिदिनु होला को कोले हेर्नु भएको छैन भने होइन। अनि त्यही भिडियोमा चाहिँ कमेन्टहरू आएछ एक दुईवटा होइन, त्यसको म छु आएको भिजाइदियो त हौ पानीले त। के भनेको छ भने अब एकजनाले चाहिँ अब होटल के अरे कन्स्ट्रक्सन भनेर आउने अनि त्यसपछि होटलमा काम गर्ने भनेको थियो क्या। त्यस्तो हो, के भनेको थियो भने एजेन्टले होइन, अब एजेन्टले चाहिँ के भनेको थियो भन्दाखेरि यसो भनेको थियो क्या, मलाई तिमी क्रोएसिया जान चाहन्छौ भने छिटो जान चाहन्छौ कि अलिक छिटो टाइम छिटै छिटै क्रोएसिया जान चाहन्छु कि ढिलो जान चाहन्छु भने म यसरी भनेको थिएँ, अलिक ढिलो अलिक टाइम पछि अलिक कुरेर जान चाहन्छु भनेको थिएँ होइन। मैले चाहिँ अब छिटै जान चाहन्छु भनेको थिएँ क्या, छिटै जान चाहन्छु भनेको थिएँ। अनि त्यसपछि छिटो भने चाहिँ कन्स्ट्रक्सनमा भ्याकेन्सी आइरहेको छ, कन्स्ट्रक्सनमा जाऊ छिटो पनि हुन्छ, अनि त्यसपछि तिम्रो भिसा पनि छिटो लाग्छ यताउता हेन त्यान, अनि वर्क पर्मिट छिटो, वर्क पर्मिट यता भिसा लागेपछि त वर्क पर्मिट के कुरा भयो होइन भनेको थिएँ कि। अनि त्यसपछि चाहिँ मैले ल नि त म कन्स्ट्रक्सनमा गर्छु भनेको हो। अनि त्यसपछि चाहिँ मैले कन्स्ट्रक्सनमा गरेँ हो है दाजुभाइहरू। अनि त्यसपछि गर्दा गर्दै नभन्दै एक महिनामा मेरो वर्क पर्मिट पनि आएको हो। अनि वर्क पर्मिट पनि आयो। अनि त्यसपछि चाहिँ हुन त एजेन्टहरूको धेरै ठुलो खेल छ यहाँनिर होइन, खेल छ ठुलो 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 सानो आफ्नो ठाउँमा छ, ठुलो खेल चाहिँ छ यहाँनिर होइन। अनि त्यसपछि चाहिँ अनि यहाँ आइयो, वर्क पर्मिट भिसा सिसा लाएर आइयो होइन, 10 लाख तिरेर आइयो, 10-11 त्यस्तै समथिङ होइन तिरेर आइयो भनौँ न। अनि आएर चाहिँ सिधै हामीहरूलाई चाहिँ उता के भन्छ भने उता होस्टेल राखिदियो क्या। यहाँ आएर चाहिँ जाग्रेब झार्यो, अनि त्यसपछि होस्टेल राखिदियो। तपाईँहरूले त्यो प्रिभियस भिडियो हेर्नु भएको छैन भने सब गएर हेर्नु होला होइन, how I came Croatia भन्ने बारेमा। त्यसमा मैले अरू अरू थुप्रै डिटेलहरू पनि भनेको छु। यस्तो इन्फर्मेसन भिडियो म खासै बनाउँदिनँ, त्यही भएर मलाई अलिकति कसै कसैले विषय बस के अरे के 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 भनेको थियो क्या, अनि अलिअलि म इम्प्रुभ गर्न चाहन्छु होइन। अनि त्यसपछि चाहिँ अनि लिएर होस्टेलमा राखिदियो। अनि होस्टेलमा राखेपछि मैले चाहिँ धेरै अगाडि केटाहरू आएको थियो, अगाडि केटाहरू पनि 10-12 कतिजना आएर रहेछ। अनि म पनि आउँदाखेरि हामीहरू पनि 12जना त्यस्तो समथिङ आयौँ। अनि टोटल चाहिँ हामी 18जना थियौँ कि होइन, अगाडि कति 6 भयो 12, अगाडि 6जना आएको रहेछ। अनि पछि हामी 12जना आएपछि 18जना भयौँ। 18जनालाई चाहिँ अब अगाडि आउने केटाहरू चाहिँ लगभग एक हप्ता कति दिन बसिरहेको रहेछ होस्टेलमा होइन। अनि त्यसपछि कामको खोजीमा अनि यहाँले चाहिँ थुपार्ने थुपारेर यस्तो रहेछ कि यहाँले चाहिँ थुपार्ने थुपारेपछि चाहिँ अनि यसो भन्दै थियो अब त्यो एजेन्टको खेलहरूलाई के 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 अब तिमीहरूलाई चाहिँ अब के के काम मनपर्छ त्यो भन, त्यसैमा लाउन ट्राई गर्छौँ हामीहरू, अनि भएन भने चाहिँ तिमीहरू सबैलाई कन्स्ट्रक्सनमै लाउँछौँ, कन्स्ट्रक्सनमा गर्ने भए पनि गर भन्थ्यो होइन। त्यो के हो थाहा छैन त्योभित्र कुराकानीहरू जस्तै यस्तो भन्थ्यो। अनि त्यसपछि चाहिँ अनि हामीलाई यिनीहरूले भ्याकेन्सी खोजिरहेको छ, अझै केटाहरू त्यो होस्टेलमा छ है, 9-10जना छ है होस्टेलमा, अझै पनि तिनीहरूले काम पाएको छैन, काम पाएकै छैन तिनीहरूले अझै पनि। अनि त्यही हो। अनि हामीहरूले चाहिँ अब 3जना सुरुमा हामी 18जनामा 3जना यो दाईहरू पछाडि छ नि दाईहरू, त्यो भाइ एउटा साथी त्यो 2जना, अनि म गरेँ 3जनालाई हामीहरूले चाहिँ सुरुमै काममा कति मेरो 6 दिनपछि यो दाईहरूको चाहिँ अलिक पछि अलिक निकै अगाडि आएको हुनाले उनीहरूको चाहिँ 15 दिन 12 दिनै भयो, मेरो चाहिँ 6 दिन भयो। मैले 6 दिनमा काम पाएको, उहाँहरूले चाहिँ 12 दिन भनेपछि अनि यो होटलमा आएको हो कि हामीलाई चाहिँ होटलमा पठाइदिएको। अनि यो होटलमा पठाइदियो, त्यही हो गाइज है। कन्स्ट्रक्सनमा भनेर किन होटलमा गरेको भन्ने कारण चाहिँ त्यही हो, एजेन्टले गर्दा भन्दा पनि अब तिमीहरू कन्स्ट्रक्सनमा गर्न चाहन्छौ कि के केमा गर्न चाहन्छौ भने मैले त होटलमा गर्न मन लाग्छ भनिदिएको थिएँ। अनि त्यसपछि दाइहरूले पनि त्यही भन्यो होला सायद। अनि त्यसपछि अब भ्याकेन्सी पनि नभएर होला कि अब डिमान्ड बिस्तारै बिस्तारै सिजन हुँदैछ नि त, हुन त कन्स्ट्रक्सनमा काम त सिजन अफ सिजन दुवै पाउँछ होइन। तर त्यही भएर मेरो चाहिँ कन्स्ट्रक्सन भनेर होटलमा भएको है, अलिक लामो भनिदिएँ कि हो। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि गाइजहरू है, मैले अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि अनि त्यसपछि त्यही हो, मैले चाहिँ 6 दिनमा काम पाएको, यहाँ आएर होस्टेलमा राख्यो एजेन्टहरूले चाहिँ। अनि त्यसपछि 6 दिनमा मैले काम पाएको, दाइहरूले 12 दिन, अरू केटाहरू अझै होस्टेलमा छ, तिनीहरूले कहिले कहिले पाउँछ, कति कतिले पायो, एक दुईजनाले अस्ति पायो भन्ने सुनेको थिएँ होस्टेलमा भएको केटाहरूले। अनि होस्टेलमा चाहिँ त्यो हो, बस्नलाई चाहिँ होस्टेलमा हामीलाई फ्री थियो, त्यही अब त्यही हाम्रो त्यो पैसा तिरेपछि त उनीहरूले अब त्यत्रो तिरेको छ होइन, यताउता मिलायो होला। अनि बस्न चाहिँ फ्री थियो, खान घरिघरि ल्याइदिन्थ्यो, पाउरोटीहरू यताउता पिज्जा पनि ल्याइदिन्थ्यो एजेन्टले। म हुँदा चाहिँ अब अहिले चाहिँ कस्तो कस्तो गरेछ, त्यो चुला सुला थिएन, अब हामीहरूले त्यो पाउरोटी साउरोटी खाने, मार्केट जाने घरिघरि आफ्नो पैसाले के के किन्ने खाने, अनि त्यस्तो भएको थियो। अलिअलि धेरै बेर बस्यो भने चाहिँ दुःख पाइन्छ, अफकोर्स थाहा थियो मलाई त्यो होस्टेलमा होइन, आफ्नो खानेकुरा लिएको पनि सकिन्थ्यो, आफूले लिएको एक दुई रुपियाँ पैसा पनि सकिन्थ्यो। तर 6 दिनमै काम लागेको हो मैले होइन, 6 दिनमै काममा आएको हो म, त्यही हो। त्यसको चाहिँ त्यही भन्न चाहेँ। अनि त्यही हो नि त, अब मेरो चाहिँ एजेन्टबाट आएको हुनाले डाइरेक्ट कम्पनी नभएर चाहिँ डाइरेक्ट कम्पनीमा नलगेर चाहिँ सिधै हामीलाई होस्टेल लगेको। हामी जो जो आयौँ हामी त्यो एजेन्टहरूसँग त्यस्तो गरेको छ, हामीलाई त्यस्तो गरेको हो। अनि डाइरेक्ट कम्पनी हो भने चाहिँ यस्तो गर्छ क्या, कम्पनीले लिन आउँछ अनि आएर एक दिन त्यस दिन बिसाउने हो, अनि भोलिपल्टदेखि काम सुरु गराउँछ नि त। तर एजेन्टहरूले चाहिँ अब लिएर थुपार्ने के होस्टेलमा। अनि त्यसपछि उनीहरूले डिमान्ड कता कता छ हेर्दै लगाइदिँदै गर्ने रहेछ के, त्यस्तो रहेछ है, त्यस्तो रहेछ। त्यही भएर गाइजहरू भर्सक आउन चाहिँ खोज्ने हो डाइरेक्ट कम्पनीमा, मेन पावरबाट हुन्छ कि अब एजेन्टैबाट हुन्छ। तर म्याक्सिमम् एजेन्टबाट आएपछि त त्यही हो, यहाँ ल्याउने थुपार्ने हो, ओहो पानीले तान्छ क्या, यहाँ ल्याउने थुपार्ने नै हो है। अब कति केटा त्यो अझै पनि केटाहरू कति 10 जना जति 9 जना अझै त्यहीँ छ। केटाहरूले घरिघरि म्यासेज गर्छ, घरिघरि म्यासेज गर्छ केटाहरूले, ए हामीलाई त लगेन यताउता यार बिजोग हुन आँट्यौँ भन्छ होइन। हुन त हो पनि हो, तिनीहरूको पैसा पनि सकिसकेको छ, मलाई थाहा छ। तिनीहरूले 100-200 युरो लियो होला, त्यो पनि खाएर सक्नु आँटिसकेको छ। एक महिना त तिनीहरूले कति भइसक्यो त, एक महिना भइसक्यो त नि, एक महिना भइसक्यो। हामी म आएर यहाँ काम गरेकै 9 दिन भइसक्यो, ए 9 दिन 10 दिन भइसक्यो आजसम्म। अनि त्यो केटाहरू त अझ अगाडि आएको छ मभन्दा 12 दिन भनेपछि त धेरै भइसक्यो नि, एक महिना त लगभग भइसक्यो नि। त्यस्तो बिजोग पनि पार्छ एजेन्टहरूले, त्यही भएर बुझेर आउनु होला है। बिजोग पनि पार्न सक्छ। अब अलिअलि आफूहरू अलिअलि बाठो हुनुपर्छ टक्क पारेर भन्ने कुरा। म पनि त्यस्तो बाठो त होइन, त्यही पनि भन्ने कुरा। लकको पनि भर पर्छ भन्थ्यो, हो कि क्या हो, लकमा भर पर्छ भन्थ्यो। अनि आफूले चाहिँ काम पाइएको छ, त्यही हो, केटाहरूले पनि काम पाएछ, अनि दुई तिनजना केटाहरूले पनि पाएको होला त्यहाँ। त्यो हो, त्यसको बारेमा चाहिँ त्यही भन्न चाहेँ कन्स्ट्रक्सन बारेमा चाहिँ। कस्तो छाल बगेको। अनि मैले अरू पनि इन्फर्मेसन दिन चाहन्छु। अनि गाइज मेरो टिआरसीको बारे भन्न पर्दा होइन, टिआरसीको भिडियो मैले बनाएको छु, तर मैले इन्फर्मेसन भिडियो होइन, म टिआरसी लिन गएको कसरी बनाउन गएको भिडियो चाहिँ बनाएको थिएँ होइन मैले साँच्ची। यसो इन्जोय भिडियो, चिल भिडियो, यसो इन्जोय टाइपको अलिकति यताउता डुलेको भिडियो बनाएको थिएँ सिटी एरियातिर जाग्रेबमा हुँदाखेरि। अनि हाम्रो चाहिँ के गरिदियो भन्दाखेरि त्यसपछि हाम्रो यसो गरिदियो, आयो अनि आएर हाम्रो त्यही कन्स्ट्रक्सनकै वर्क पर्मिटबाट चाहिँ हाम्रो टिआरसी बनाइदिएको है। टिआरसी बनाउन यता पुलिस स्टेसन लाँदो रहेछ। अनि के के डकुमेन्टहरू होइन, डकुमेन्टहरू त के र त्यो फोटोसोटो खिचाउँछ, अनि के के तिनीहरूले डकुमेन्ट प्रिपेयर बनाउँछ वर्क पर्मिटहरू। अनि त्यो गरेर चाहिँ अनि टिआरसी बनाइदियो। कति तिम्रो फेरि टिआरसीमा यस्तो के एजेन्टले त पैसा खान खोज्छ नि त। अनि पैसा 80 युरो तिर्ने भए, 80 युरो जति तिर्ने भए 3 दिनमा बनिन्छ, 72 घन्टामा बनिन्छ, नत्र 20 युरो मात्र तिर्यो भने कति एक महिना कि कति लाग्छ भन्छ है फेरि। अनि कतिले हामीले त अब तिर्यौँ नि यार। अनि त्यही भएर अनि 3 दिनमा निस्क्यो टिआरसी चाहिँ। 3 दिन पनि होइन हौ, मेरो त आज बनाएको, आज बेलुकातिर बनाएको होला, आज बेलुकाभरिमा बनाएको होला, यो दिउँसोभरिमा बनाएको होला, भोलि भयो पर्सि भनेपछि 3 दिनै भयो। 3 दिनमा मेरो टिआरसी निस्केको। टिआरसीको बारेमा चाहिँ त्यस्तै हो है। टिआरसी धेरै इम्पोर्टेन्ट रहेछ यहाँ। अनि त्यसको पनि पछि अर्कै भिडियो बनाउँला, अहिले लामो हुनसक्छ। जमजम स्टाकोट। ल है गाइस, अलिक परतिरतिर जाऊँ न होइन। म यो बाटो त हिँडिरहेको हुन्छु होइन, हिँडिरहेकै हुन्छु बाटो तपाईँ देखाइरहेकै हुन्छु, तर केही इन्फर्मेसन भिडियो यसो गफ गाफ गरेको भिडियो गर्दै गयो भने अलिकति होइन रमाइलो पनि लाग्छ नि त भन्ने कुरा। त्यही हो। अनि के थियो अर्को मैले भन्ने, अर्को के पो थियो कुरा, के भन्न खोजिरहेको थिएँ भन्दाखेरि मैले त्यो भनिहालेँ होइन, कन्स्ट्रक्सन भनेर किन होटलमा गएको भनेर। अनि त्यसपछि अर्को के थियो कुरा यार, बिर्स्यो कुरा के भन्ने के भन्ने भनेर। यस्तो ढुङ्गा छ यार, बरु यस्तो देखाइदिउँ न होइन। आम्मामा कसम, उ त्यहाँसम्म जानु पर्यो अनि आउनु पर्यो, फर्किनु पर्यो। उहुहु, त्यही हो। अहिले चाहिँ हामीले यता सार्दै छ होइन, यता हामीलाई अस्ति होटलमा थियौँ हामीहरू, होटलमै सुत्ने, होटलमै होटलकै खाने भनेर अहिले चाहिँ हामीलाई यता रुममा सार्दैछ। जोस् अनि त्यहाँनिर चाहिँ एउटा चुल्हा छ, इलेक्ट्रिक चुल्हा, अनि हामी बनाउँछौँ खान्छौँ होइन। अनि यता कम्पनीले हामीलाई खानेकुरा ल्याइदिन्छ, सबै कम्पनीले नै हामीलाई ऊ बस्ने दिएको छ होइन, सुविधा, त्यो चाहिँ ठिक छ हाम्रो। त्यो तातो पानी चिसो पानी आइहाल्छ। कत्रो आज छाल बगेको, त्यही भएर माछा मार्नु आएछ मान्छेहरू यार, यत्रो यत्रो पानीको छाल आइरहेछ अनि माछा मार्नु आएछ क्या, हेर न कत्रो पानीको छाल आइरहेछ। त्यो हो गाइस, बुझेर आउनु होला क्रोएसिया होइन, रमाइलो छ काम। यहाँ नि भनेको अब मान्छेको मुख हेर्दैन रे, मुख हेर्दैन के हो, गङ्गाटा त कस्तो छिटो हिँडेको, मान्छेको मुख हेर्दैन काम हेर्छ होइन। कामबाट निकालिदियो भने फाल्टै तनाव, ए त्यस्तो रहेछ। बिस्तारै बुझ्दैछु, अझै पनि बुझ्दै गएपछि आफूले भोग्ने कुराहरू इन्फर्मेसन भिडियोहरू त दिनु छँदैछ नि होइन तपाईँहरूलाई। त्यही भएर माया गरिदिनु होला नेपाली बाबुलाई भन्यो यानि कि म होइन। अनि त्यही हो, समुद्र घुम्यो आयो होइन, त्यस्तै छ। अनि खासै टाइम हुँदैन अहिले नेपालको जस्तो, तर नेपालको दिनहरू लास्टै मिस भइरहेछ होइन। नेपालमा अब एकदम फ्रिडम थियो होइन, काम नगरे पनि खान पुग्थ्यो। यहाँ त्यस्तो होइन, आज काम गरे भएर खान पुग्दैन, त्यस्तै रहेछ। सबै दाजुभाइ जो जो अब नेपालीहरू विदेश जानुभएको छ उहाँहरूलाई त थाहा नै छ, भनिराख्नु जरुरी छैन यस्तो कुराहरू। तर जो जो आउँदै हुनुहुन्छ, के अरे आउनु खोजिराख्नु भएको छ होइन, अब उता नेपालमा हुनुहुन्छ, यताको परिस्थिति यसो यता युट्युबमा सबैले देखे, सबैको युट्युबमा देखेर थाहा पाइहाल्नु भएको छ। तर त्यही नि होइन, आफू पनि पर्सनली भएको कुरा भनिदिउँ न। ओहो यो ल जाउँ जाउँ भन्नु थाल्यो। त्यो गाइस यस्तै छ है। अर्को मैले के कुरा भन्न खोजिरहेको थिएँ भन्दाखेरि हेर्नु भयो, अनि यस्तै छ जिन्दगानीमा। अनि अछु छु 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 भर्खर नहेर यार, मा कसम कस्तो हावा चलेको हौ। अब हामी एकछिन बस्छौँ अनि जान्छौँ, गएर खाना पकाएर खानुपर्ने हुन्छ, अनि छिटो सुत्नुपर्ने हुन्छ। भोलि फेरि 5-6 बजीदेखि ड्युटी सुरु छ होइन, 6 बजीदेखि ड्युटी सुरु छ मेरो। केटाहरू मार्केट हिँड्यो, यो मार्केट चाहिँ हामीहरू यो बसेको रुमदेखि अलिकति पर मात्र छ है, धेरै टाढा छैन। अस्ति होटलदेखि चाहिँ टाढा हो, अहिले चाहिँ धेरै टाढा छैन। टुच्च आयो, टुच्च दिनु मन लाग्यो, मन पराइदिनु होला है गाइस। जस्तो भए पनि भिडियो कमेन्टमा हल्का होइन, नेगेटिभ कमेन्ट गरेँ मलाई त मतलब त छैन, तर होइन आफ्नो ठाउँमा उभिएको छु रे के। भर्खर आएको हल्का ढाक दिँदा आएर के सनले कस्तो दामी घाम उता पश्चिमतिर उदाउँदैछ। सर्पो पाउँछ यार साँच्ची यार, ओहो चप्पल लाएर नहिँड्नु पऱ्यो भनेको, तर जुत्ता लाउँदा लाउँदा वाक्कै हुन्छ के। अनि त्यही भएर चप्पल लाउन पर्ने मन लाग्छ को, फेरि चप्पल लाउँदा अस्ति सर्प यत्रो यत्रो सर्प देखेर यार त्यो होटल पछाडि त त्यसको भिडियो पनि गएर हेरिदिनु होला। Let's check it out my all video साथीभाइ तथा दाजुभाइ तथा दिदीबहिनीहरू। अनि सब्सक्राइब चाहिँ हान्नु नबिर्सिनु है, जाँदा जाँदा सब्सक्राइब चाहिँ हानेर छिटो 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 पुऱ्याइदिनु पऱ्यो के, पुऱ्याइदिनु पऱ्यो के, पुऱ्याइदिनु पऱ्यो। म 100 के होइन 100 के पुग्यो भने त म नेपालै फर्केर बस्थेँ होला हो के है, भिडियो बनाउँदै के अब युट्युबमा हुन थाल्यो भने त होइन। तर ठिकै छ, देशहरू पनि घुम्नुपर्छ, छोरा मान्छे भएपछि घर बाहिर पनि डुल्नुपर्छ भन्थ्यो आमा बाबाहरूले, हजुरबाबुहरूले, हजुरबा हजुरआमा आमा बाबाहरूले। त्यो कुरा यसो सुन्दाखेरि मनन गर्दाखेरि हो जस्तो पनि लाग्छ, ठिक पनि लाग्छ होइन। हो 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 हो। तर लास्ट याद आइरहेछ यार नेपालको त्यो दिनहरू है, त्यो दिनहरू सट्ट डुलिन्थ्यो, खाइन्थ्यो होइन, चिल हुन्थ्यो, रमाइलो हुन्थ्यो, मतलब हुँदैन थियो होइन, फ्रिडम थियो भनौँ न एक प्रकारको। कता जाने हो, निस्किने हो? ए जानु जानु, के किन्ने हो र? पसल पो जाने रहेछन्, के किन्नु हुने? पसलतिर जाने रे। ठिकै छ, फेरि मैले पैसा बोकेको छैन, जे किने पनि ठिकै छ होइन, आधा आधा हुन्छ हाम्रो यहाँ। यहाँ होइन डोजरले पुरै काम गरिरहेछ, दामी, यस्तो दामी। यहाँ त यस बस्ने ठाउँ त्यहाँ पो दामी थियो क्या। यहाँ अस्ति एउटा छोरीले माछा मार्नु खोजिरहेको थियो यहाँ कि त्यहाँ, यहीँ हो क्या अरे है, एउटा क्रोएसियनले भनौँ न। ओहो के हो यस्तो, यो पुरै ठडाउनु खोजिरहेछ त।
त्यस्तै हो, आउँदाखेरि चाहिँ विचार गर्नु होइन, त्यही हो मैले भनिहालेँ त, दुई तिनवटा इन्फर्मेसन दिएँ होला। यसरी नै दुई तिनवटा दुई तिनवटा गर्दै इन्फर्मेसन दिन्छु, आफूलाई थाहा भएको बुझ्दै जाँदै यताउता गर्दै होइन, बुझ्दै जाँदा। अनि यस्तो पनि हो। अनि के थियो त भन्नु, अलिक पछि भनौँ न त्यो एउटा कुरा। अनि त्यस्तै हो, लास्ट भोक लाग्यो, अब चाहिँ गएर खाना बनाएर खाइदिइहाल्नु पर्ने हुन्छ होइन। समुद्र यस्तो चप्पल लगाएर हिँड्नुपर्ने, यस्तो चप्पल लगाएर ल्याउँदा हुन्छ है, जो चाहिँ आउँदै हुनुहुन्छ विदेशमा सिम्पल ल्याउँदा हुन्छ क्या लुगाहरू त। आफ्नो पर्सनल युज गरिन्थ्यो नि के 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 नेपालमा, त्यस्तै त्यस्तै लुगाहरू लिएर आउँदा हुन्छ, मतलबै हुँदैन यहाँनिर। काम गर्ने हो मजाले होइन, टक्क पाएर त्यो हो। त्यो गाइस भिडियो यस्तो त्यस्तै हुन्छ मेरो होइन, टाइम पनि छैन मेरो। अब हतारको तारमा भिडियो बनाइदिएको, हतारको टाइममा भिडियो बनाए जस्तै छ भिडियोहरू मेरो, किनकि हतारै पनि त छ, अब फ्री टाइम छैन। अब पछि किचन हेल्परतिर लगाइदिने रे, त्यसपछि त झन् मेरो खतरा हुन्छ, खतरा खतरा। कसम सी लेभलतिर आएर होला है। अस्तिको त्यो होस्टेलमा राख्दाखेरि त्यो ठाउँ चाहिँ त्यतै ठिक लाग्ने क्या मलाई चाहिँ, त्यस्तो ठाउँ ठिक लाग्ने क्या, अलिकति चोर भएको अलिकति होइन, टक्क पाएर अलिकति त्यस्तो ठाउँ चाहिँ मलाई त्यस्तो ठाउँ मनपर्छ नि त। त्यस्तो भन्दा त अनि समुद्र चाहिँ हेर्न पाइने, अनि त्यस्तो ठाउँ चाहिँ अलिक नभएको, अलिक मासतिर छ होला, छ भने त छ नि मासतिर अफकोर्स छ, तर मलाई त्यो होस्टेल राखेको एरिया जाग्रेब साइडतिर त्यस्तै ठाउँतिर, अरू यो क्रोएसियाको कुन ठाउँतिर ठिक छ हौ अलिक रमाइलो के भनिदिनु त गाइजहरू। भर्खर आएको मलाई दुई ठाउँमा त थाहा छ, एउटा जडर, एउटा जाग्रेब बस्यो 6-7 दिन, अनि जडरमा यहाँ 9-10 दिन, 10 दिन 12 दिन भयो होला। अनि हेरौँ कमाइ कस्तो हुन्छ हाम्रो होइन, ओटी सोटी पनि दिने भनेको छ होटलले। अब हेरौँ के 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 हुन्छ, यसको पनि म भिडियो बनाउन थाल्थेँ फेरि। त्यो विचार गरेर आउनु होला, एकदम एकदम पैसा खानेहरू मात्र हुन्छ, एकदम पैसा खाने मात्र हुन्छ। अब त म के भन्छु भने नि दाजुभाइहरू, क्रोएसिया आउनुभन्दा बरु बल्गेरियातिर ट्राई गर्दा हुन्छ होला, जहाँसम्म लागत अलिक कम छ कि, तर त्यसको पनि पुग्न पुग्यो होला, क्रोएसिया जति त छैन नि त। सेन्जेनै आउने भए युरोपियन युनियन नै टेक्ने भए चाहिँ बल्गेरिया अनि अर्को रोमानियाहरू अलिक सस्तो होला क्या जहाँसम्म। अब त भिसा रेसियो पनि अलिक घट्छ होला क्रोएसियाको भन्ने कुरो होइन। त्यो यस्तो त्यस्तै भिडियो बनाइयो आज, मन पराइदिनु होला, साथ दिनु होला होइन एकदम तरिकाले, अनि सपोर्ट गरिदिनु होला, सेयर सब्सक्राइब ट्याक्क पारेर नेपाली बाबुलाई एकदम सब्सक्राइब गर्नु, छिटोभन्दा छिटो भयो क्या, कति भन्नु फेरि यो भन्दा भन्दा भिकै माग्यो जस्तो भयो। यहाँ पक्कै सर्प होला यार यतापट्टि यो एरियामा। यहाँ चाहिँ 2 रुपियाँको पनि लास्टै महत्त्व है महाकसम। 2 रुपियाँ नेपालीको कति हुन्छ फेरि, दुई दुई 300 जति लगभग हुन्छ नि, 300 दुई 350। अनि कहाँ चाहिँ हुँदैन त, कताको केटाहरू अगाडि गइगयो दाहरू। अलिक अगाडि मार्केट छ क्या यहाँनिर, मार्केट जान्छौँ। मार्केट पनि फेरि थाहा छैन, एउटा मात्रै थाहा छ यहाँनिर। अब सिटी एरिया परेन होइन, गाउँ एरिया पर्यो। अनि यहाँ चाहिँ म्याक्सिममले क्रोएसियन भाषा मात्र बोल्छ। यो म बसेको यो भनौँ न यतातिर इङ्ग्लिसै बुझ्दैन भने यार, कि बोल्न खोजेको कि होइन, बुझ्दै बुझ्दैन इङ्ग्लिस। अस्ति नै काम गर्ने एउटा हामीहरू काम गर्ने उता उता सिटी साइडतिर गएको थियौँ, जान्छ जडरको सिटी साइडतिर, त्यो इङ्ग्लिसै नबोल्ने क्या महाकसम, इङ्ग्लिसै नबोल्ने थियो। क्रोएसियाबाट बोल्ने, क्रोएसियाबाट हामीलाई के के भएको आउँछ, क्रोएसियाबाट बोल हामीलाई क्रोएसिया के थाहा होइन। त्यतातिर चाहिँ त्यही भएर क्रोएसिया भाषा बढी आफ्नो भाषाको आफ्नो भाषा चल्नु त त्यही नि। महाकसम इङ्ग्लिस अलिकति नबुझ्दो रहेछ भन्नुमा। अब जाग्रेब सिटीमा चाहिँ मान्छेहरूले लगभग बुझ्छ पनि बोल्छ पनि होइन। यस्तो गाउँ एरिया यस्तो जडर अब कहाँ यो कुन गाउँमा छौँ क्या हामीहरू। अनि अब यहाँ त कहाँ अनि त्यो बोल्छ त होइन इङ्ग्लिस। होइन म यस्तो थियो र भने मार्केट आउने बाटो भुलेछु यार मैले, हिँड्नु त हिँडिरहेको हुन्छ। नेपाललाई लास्ट मिस गरिरहेको छ यार। चट्ट पैसा कमाएर नेपाल गएर घुम्ने हो होइन भनेर यसो त घुम्न त घुमिहाल्छ नि, यहाँ पनि घुमिन्छ, त्यहाँ पनि घुमिन्छ होइन, मतलबै भएन नि, मतलब भएन। घाम चाहिँ लास्ट भइसकेको छ डाउन। एक दुईवटा मैले इन्फर्मेसन भिडियो दिएँ होला है, मैले आज पनि इन्फर्मेसन भिडियो देऊ न भाइ भनिदिनु हुन्थ्यो एउटा दाइले। अब अलिअलि आफूले थाहा भएकोसम्म त दिएँ होला, अब अलिअलि अझै पनि बाँकी छ, बिस्तारै भिडियोहरूमा आउला नि होइन, आउँछ नि, आउँछ, आउला होइन, आउँछ। अब त्यही भएर चाहिँ भिडियोलाई निरन्तरताले के अरे के भन्छ त्यो फलो गरेर सब्सक्राइब गरेर अनि टक्क परेर हेर्ने हो क्या। माया गरिदिनु पऱ्यो कि, माया गरिदिनु पऱ्यो। खतरा डगायो। तर यताको मान्छेहरू लास्टै ऊ हुन्छ आनन्द। ओ बाफरे, लाइक अ टाइगर। ओहो यत्रो छ त हौ, के खुवाएर पालेको हुन्छ यार। मासु मासु होला है, मासु सस्तो पर्छ यतातिर त, मासु मासु त होला। अझ अगाडि गयो त यता हेर त, यहाँ मार्केट छ तैपनि अगाडि गयो होइन। यस्तै हो गाइजहरू, म चाहिँ अलिकति होइन बोल्दै बोल्दै यता उता हालचाल दिँदै हिँड्छु है तपाईँहरूलाई। 7 बजिसक्यो यार, हेर्नु न दिन 7 बजे पनि 7:30 भइसक्नु आँट्यो होला, स्टिल दिउँसो छ, मतलबै छैन क्या महाकसम। यहाँ एउटा मार्केट छ, तर यो मार्केट छोडेर अगाडि गयो मार्केट छ होइन। यो मार्केटभित्र पनि होइन गएर अब हामीहरू इङ्ग्लिस बोल्यो भने बुझ्दैन क्या यिनीहरूले, मजा त्यति मजाले बुझ्दैन। अस्ति खै सिममा खै रिचार्ज सिचार्ज भन्दै दाइहरूले यहाँ बुझेन छ, त्यतिकै निस्किरहेको थियो। छु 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 यस्तै हो, कट्टु लायो, ज्याकेट लायो माथि, अलिकति लङ ज्याकेट होइन, कट्टु लायो हिँड्यो। त्यति गर्मी छैन, त्यति जाडो छैन अहिले, गर्मी खतरा चढ्दैछ। त्यो अब त सिजन पनि हुन्छ अरे, गर्मी पनि चढ्छ अरे। यस्तो ओलिभको यो त पछिल्लो सिजनमा फल्छ होला, कस्तो येल्लो कलर त फल्छ है यो। मनमै छौ तिमी, मनमै बस्नु हो। छु मान्छे लाउँछ त हौ। हे कस्तो दामी दिन भयो क्या, दिन चाहिँ सोलिड हो क्या, तर एकदम सही लाग्छ मलाई यस्तो दिन चाहिँ। हेर्नु त आकाशहरू खुल्ला होइन, टक्क परेको। कुना कुना बाटो हिँडिरहेको छु म, उँधो बाटो नहिँडौँ। कता हो? अगाडि नै गएको गएकै गर्छ त हौ बुढाहरू त। निकै पर पुगिसकिसक्यो। त्यही हो भन्न मैले भनिहालेँ होइन। युरोपियन युनियनमा लगाइदिएपछि आमा कसम, अस्ति भर्खर के दाजुभाइहरू कति, अस्ति भर्खर म नेपालबाट आउँदाखेरि दुईजना नेपाली दाजुभाइहरू देखेको थिएँ, भेटेको थिएँ कि कता कता उता पूर्वकै केटाहरू थियो। अनि तिनीहरू चाहिँ छुट्टीमा आएछ, त्यति बेला केटाहरू 4-5 लाखमा आएछ है, हामीहरू त्यसको डबल त्रिपल परिरहेछौँ कि अब भनौँ न यो अब के गर्नु परिस्थितिले होइन, डबल त्रिपल हामीहरू झ्याम्मै। तिनीहरू चाहिँ अब 4-5 लाखमा आएको अरे, अनि दुई छुट्टी भयो अरे, दुई छुट्टीमा पनि गएर पनि आएर पनि एउटा बिहे गरेर पनि आएर पनि अब उता पारी पोर्चुगल साइडतिर जाने भन्दै थियो। त्यही हो, अब म लाइभमा बस्नु पऱ्यो साथीभाइहरू, अलिक परतिर चाहिँ म फेरि भिडियो बनाउनु पऱ्यो क्या। सही कता हिँड्ने यार, कता हिँड्ने यार, यत्रो टाढो आएको गएकै छ त हौ।